छायाछवि प्रस्तुत गर्दछ।
छायाछवि तीज म्युजिक अवार्ड 2076 मा यहाँ उपस्थित हुनुहुने तपाईहरु सम्पूर्णलाई नमस्कार। म दिपज्योति थापा। कति छिटो एक वर्ष बितिसकेछ। अघिल्लो वर्ष पनि यो तीज म्युजिक अवार्डलाई यसरी नै सेलिब्रेसन गरेका थियौं। हरेक वर्ष छायाछवि क्रिएसनले तीज म्युजिक अवार्डको आयोजना गर्दै आएको छ र यो छैठौं म्युजिक अवार्ड हो। हरेक वर्ष तीज हाम्रो नेपाली नारीहरूको महान चाड, यसलाई जगेर्ना गरौं, मौलिक तीज गीतलाई प्रवर्धन गरौं भन्ने नाराका साथ, त्यो भावका साथ छायाछवि क्रिएसनले तीज म्युजिक अवार्डको आयोजना गर्दै आएको छ र 2076 मा छौं हामी यति बेला। यो पटक पनि एकदमै रमाइलो हुनेछ। तीज आउन केही दिन मात्र बाँकी छ र तीज नजिकै जाँदा छायाछवि क्रिएसनले आयोजना गरेको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने तपाईहरू सम्पूर्णलाई एकपटक फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। कृपया हल बाहिर रहनुहुने सबैजनालाई भित्र निम्तो गरे मैले। आज हामी यो कार्यक्रमलाई धेरै लामो बनाउने छैनौं। आसन ग्रहणका कुनै पनि त्यस्ता कार्यक्रमहरू छैनन्। हामी सिधै अवार्डमा जानेछौँ र 38वटा विधामा अवार्ड बाँडिनेछ। त्यो बाहेक इन्करेजमेन्ट अवार्ड, जुरी अवार्ड भनेर रहेका छन्। केही छिनमा नै यो कार्यक्रम सकिनेछ र दर खाएर हामी नाचगान गर्दै रमाइलो गर्दै छुट्टिनेछौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत छ र कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गर्नको लागि म हाम्रो म्युजिक पट्टिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा। अब हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। आज हाम्रा लागि तपाईँहरू सम्पूर्ण एकदमै विशिष्ट हुनुहुन्छ, त्यसैले मैले नाम तोकेर, कसैको पद तोकेर कसैलाई सम्मान गरिन। तपाईँहरू सबैजना हाम्रो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ। यहाँ जो जो पनि आउनु भएको छ आफ्नो क्षेत्रमा अत्यन्तै विशिष्ट व्यक्तिहरू आउनु भएको छ। चलचित्र क्षेत्रका व्यक्तित्वहरू, गायन क्षेत्रका व्यक्तित्वहरू, मिडियाका साथीहरू, सबैजनालाई म उत्तिकै सम्मान दिएर यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको सुरुवातमा छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि छायाछवि क्रिएसनका अध्यक्ष, आयोजक समितिका अध्यक्ष शान्ति प्रियज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। छैटौं तीज म्युजिक अवार्डको यस समारोहमा उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी नेपाली मौलिक तीज गीतहरूलाई प्रोत्साहित पुगोस् र त्यसका माध्यमबाट अथवा अवार्डका माध्यमबाट अझै राम्रा गीती सृजनाहरू हुन सकुन् भन्ने मूल उद्देश्यका साथ हामीले यो कार्यक्रमको परिकल्पना गरेका थियौं र त्यसै अनुरूप छैटौं संस्करण सम्पन्न गर्न गइरहेका छौं। तपाईहरूको साथ सहयोगका कारण आज यो सम्भव भएको मैले अनुभव गरेको छु। नेपाली गीत संगीत, नेपाली रीति परम्परा अथवा नेपाली संस्कृतिमा आधारित रहेर मौलिक गीतहरू आउने गर्छन्। तीज पनि त्यसको एउटा महत्त्वपूर्ण पाटो हो। वर्षमा 800 देखि 1000वटा गीत उत्पादन हुने गरेका छन् तीजका। भलै यो वर्ष केही तीजका गीतमा कमी आयो, तर कमी आए पनि मौलिक गीतहरूले बढी ठाउँ पाए, मौलिक गीतहरू बढी सिर्जना भए, हामीले त्यही अनुभव गर्यौं। यो एउटा सकारात्मक पक्ष हो। तपाईँ हामी जस्तै अथवा नेपाली गीत संगीतका सर्जकहरू, नेपाली तीज गीतका सर्जकहरूले मौलिक गीतमा जोड दिनुभयो र हामीले पनि त्यसमा होस्टमा हैँसे गर्ने मौका पायौं। सायद त्यसैको प्रतिफल केही न केही भए पनि राम्रा मौलिक तीज गीतहरू आइरहेका छन्। कार्यक्रम छैटौं संस्करण हो, यहाँहरूलाई थाहा छँदैछ। छायाछवि क्रिएसन प्राइभेट लिमिटेड चलचित्रको अवार्ड डिसिने अवार्ड अनि तीज म्युजिक अवार्ड, छायाछवि अनर अवार्ड्स जस्ता गतिविधिहरूका माध्यमबाट आम स्रष्टालाई पुरस्कृत गर्दै, प्रोत्साहित गर्दै, उत्साहित बनाउँदै अगाडि बढिरहेको संस्था हो। यसको बारेमा म त्यस्तो धेरै भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू त्यसका जानकार हुनुहुन्छ। छैटौं तीज म्युजिक अवार्ड सम्पन्न गर्नका लागि हामीसँग एउटा समूह बनेको छ, टिम बनेको छ। गीता अधिकारी संयोजकको रूपमा हुनुहुन्छ कार्यक्रमको, सुमन बैरागी सदस्य सचिवको रूपमा हुनुहुन्छ, किरण अधिकारी सदस्य हुनुहुन्छ, रामभर ढकाल सदस्य हुनुहुन्छ, राजन खरेल सदस्य हुनुहुन्छ। त्यस्तै मोहन निरौला चलचित्र लेखक निर्देशक, सन्तोष श्रेष्ठ वरिष्ठ सङ्गीतकार, माधवराज खरेल पत्रकार तथा निर्देशक एवं रश्मि रोदन साहित्यकार कार्यक्रमको सल्लाहकारको रूपमा हुनुहुन्छ। एउटा टिम मिलेर एउटा कार्यक्रम सफल हुने हो। हामीसँग सधैँ हातेमालो गर्दै साउन्डमा छिरिङ भुटियाले सधैँ सपोर्ट गरिरहनु भएको छ। हामी फिल्म अवार्ड अथवा तीज अवार्डमा सधैँ उहाँसँगै हातेमालो गर्छौँ। रमेशमान श्रेष्ठले सेटको काम हेर्दै गर्नुहुन्छ र हामीसँग सहकार्य गर्दै धेरै व्यक्तिहरू त्यसरी आउनुभएको छ। हाम्रो कार्यक्रममा सांस्कृतिक कार्यक्रम गर्नेदेखि लिएर ट्रफी बनाउने कम्पनीसम्म सबैको सहकार्यले कार्यक्रम सम्पन्न हुन गइरहेको छ। कार्यक्रमलाई धेरै भाषण गरेर लामो बनाइरहनुभन्दा म औपचारिक रूपले अब अगाडि बढाउनलाई आग्रह गर्छु कार्यक्रमकी सञ्चालिकालाई र कार्यक्रम तपाईँहरू पुरै अवधिभर बस्नुहुन्छ भन्ने पनि विश्वास गर्दछु।
बाबाले ल्याइदिएको फरिया लाएर, आमैले पकाएको मिठो दर खाएर, आउन जाउँ सँगी हो जम्मा भएर।
धेरै धेरै धन्यवाद यो एकदमै सुन्दर प्रस्तुतिको लागि शोभा भण्डारी र अजय थापालाई। एकपटक जोरदार तालीको अपेक्षा राखेँ मैले तपाईँहरूसँग। छायाछवि तीज म्युजिक अवार्ड 2076 मा छौँ। अब हामी यो अवार्ड समारोहलाई अगाडि बढाउँदैछौँ। करिब 300वटा गीतहरूले भाग लिएको मध्ये 38वटा विधामा को को विजेता हुनुभएको छ। आज बाहेक इन्करेजमेन्ट अवार्ड, जुरी अवार्ड लगायत रहेका छन्। पहिलो अवार्डबाटै जाउँ। उत्कृष्ट तीज दोहोरी मिक्सिङको अवार्ड रहेको छ। 5 जना नोमिनेसनमा पर्न सफल हुनुभएको थियो। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज दोहोरी मिक्सिङ रमेश सेन्चुरी जमाना अनुसार, खड्ग बाजुराली पर्खे झरी, एचबीएन किस्मत के छौ पानपाते ठुली, अर्जुन बिरही गंगा जमुना, किशोर थापा जाउँ सँगी। In association with Filmi Khabar, TV partner Kasthamandap television.
नोमिनेसनमा पर्नुहुने सबैजनालाई धेरै धेरै बधाई छ र यो अवार्ड वितरणको लागि म स्टेजमा निम्त्याउँछु चर्चित कलाकार एवं निर्देशक निर्मल शर्मा, नेपालकै पहिलो सिनेमाटोग्राफर शबनम मुखिया र चर्चित मेकअप आर्टिस्ट रितु राणा। जोरदार तालीका साथ तिनैजनालाई स्वागत गरे। उत्कृष्ट तीज दोहोरी मिक्सिङको हामीले नोमिनिजहरू हेऱ्यौँ। कसले जित्नुहुनेछ त अब एकैछिनमा थाहा हुनेछ।
नमस्ते, सम्पूर्णमा तीजको धेरै धेरै शुभकामना छ। उत्कृष्ट तीज दोहोरी मिक्सिङ अर्जुन विरही गङ्गा जमुना।
बधाई छ अर्जुन विरही गङ्गा जमुना गीतबाट।
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स,
खोइ ताली नै पुगेन जस्तो लाग्यो है मलाई। जोरदार तालीका साथ उहाँलाई एकदमै धेरै बधाई दिउँ। अर्जुन विरही गङ्गा जमुना गीतबाट उत्कृष्ट तीज दोहोरी मिक्सिङको अवार्ड जित्न सफल हुनुभएको छ। अब यसपछि भने हामी जाँदैछौँ उत्कृष्ट तीज गीत मिक्सिङमा। नोमिनेट यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज गीत मिक्सिङ कुमार राणा, माइतीको देश। श्यामश्वेत रसाइली, माइती जाउँ कसरी जाउँ। एसपीएन किस्मत, तीजैमा व्रत बसी। सन्तोष पौडेल, रेपटम भरर। श्यामश्वेत रसाइली, रेशमैको फरिया। In association with Filmi Khabar, TV partner Kasthamandap television.
उत्कृष्ट तीज गीत मिक्सिङ सन्तोष पौडेल, रे टपम भएर।
धेरै धेरै बधाई छ सन्तोष पौडेलले रे पटम भरेर गीतबाट उत्कृष्ट तीज गीत मिक्सिङको अवार्ड जित्नु भएको छ। हार्दिक बधाई छ यहाँलाई सन्तोष पौडेल।
यो चाहिँ मेरो शब्द, सन्तोषजी आइसक्नु भएको छैन मिक्सिङ गर्ने, उहाँ नभएकोले मैले लेखिदिएको छु। Thank you.
अब भने अर्को क्याटेगोरीतर्फ जाउँ। अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट तीज दोहोरी गीत एरेन्जर। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज दोहोरी गीत एरेन्जर कृष्ण विक, लेउ लाग्यो। सुदीप सागर, बर्खेझरी। राम सिंह, दरखाने तिजैमा। झलक संगीतम, गङ्गा जमुना। समीप परियार, ढल्की ढल्की। In association with Filmi Khabar, TV partner Kasthamandap television.
उत्कृष्ट तीज दोहोरी गीत एरेन्जर, एनी गेसेस? के छ गेस?
Any guesses?
No. Samit ढल्की ढल्की।
समित परियार ढल्की ढल्की उत्कृष्ट तीज दोहोरी गीत एरेन्जरको अवार्ड जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई।
Congratulations, congratulations. एकछिन उता दिनु फोटो, उता हेर्नु।
अर्को क्याटेगोरीतर्फ जाउँ, उत्कृष्ट तीज गीत एरेन्जर। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज गीत एरेन्जर जुजु गुरुङ, रेशमैको फरिया। बीबी अनुरागी, माइती जाउँ कसरी जाउँ। झलक संगीतम, माइतीको देश 2। योगेश काजी, तीजैमा व्रत बसी। Sudeep Sagar, Sirphul. In association with Filmi Khabar, TV partner Kasthamandap television.
नमस्ते। उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। उत्कृष्ट तीज गीत एरेन्जर योगेश काजी, तीमैया व्रत बसी। योगेश काजी।
बधाई छ। उत्कृष्ट तीज गीत एरेन्जरको अवार्ड जित्न सफल हुनुभएको छ योगेश काजी, तीजैमा व्रत बसे बोलको गीतबाट। उहाँ आउनु भएको छ जस्तो लाग्थ्यो, ठिकै छ। गायिका नायिका सारिका घिमिरेले यो अवार्ड थाप्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ।
योगेश काजी हो तपाईँ?
सरी है, सिङ्गर चाहिँ म परेँ, उहाँ एकछिन अगाडि देखाएको थिएँ, यहाँ मैले देखिनँ, त्यही भएर मैले लिइदिएको। Thank you.
धेरै धेरै बधाई छ यहाँलाई, यहाँको टिमलाई। अब भने अर्को क्याटेगोरीतर्फ जाउँ, उत्कृष्ट तीज दोहोरी गीत नवगायक। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज दोहोरी गीत नवगायक चित्र अविरल श्रीपाली, गंगा जमुना। पूर्ण बुढा मगर, फरिया। गौतम शेर्पा, यसपालि तीजमा। In association with Filmi Khabar, TV partner Kasthamandap television.
उत्कृष्ट तीज दोहोरी गीत नवनायक चित्र अविरल त्रिपाली, गङ्गा जमुना।
धेरै धेरै बधाई छ यहाँलाई। उत्कृष्ट तीज दोहोरी गीत नवगायकको अवार्ड जित्न सफल हुनुभएकोमा चित्र अविरल श्रीपाली गंगा जमुना गीतबाट।
विशेष गरी त मीनाक्षी जीएम पनि हुनुहुन्थ्यो, उहाँलाई पनि मेरो आदरणीय अग्रज गुरु हरिविष्ट दाई झलक सङ्गीतम सम्पूर्णलाई एकमुष्ट सम्झिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा अतिथि, हाम्रा आदरणीय व्यक्तित्व निर्मल शर्माज्यू, सपना मुखियाज्यू र ऋतु राणाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा बसिदिनु हुनको लागि आग्रह गर्छु। र अवार्डको यो क्रम जारी रहनेछ। यो बीचमा एउटा प्रस्तुति राख्न चाहन्छौँ। आउँदै हुनुहुन्छ चर्चित लोक गायिका टीका पुन आफ्नो प्रस्तुतिको लागि।
धेरै धेरै धन्यवाद छ सबैजना उपस्थित सम्पूर्ण मेरा चाहिँ अग्रज गुरुहरू र सम्पूर्ण कलाकारहरू, सम्पूर्ण भाइ बहिनीहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु र ह्याप्पी तीज पनि भन्न चाहन्छु। र यो छाया छवि चाहिँ यो अवार्डमा मैले चाहिँ आदरणीय सुर्खेतका सर्जक हुनुहुन्छ हरि विष्ट दाईको अहिले भर्खरै माइती देश टूको चाहिँ गीत गाउन गइरहेको छु। ट्र्याक प्ले गरिदिनु होला प्लिज। हे माइती घर घरमा दिल मेरो बस्यो, बसेन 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 दिल मेरो घरमा घरमा, बसेन दिल मेरो घरमा घरमा।
धन्यवाद दिन चाहन्छु टीका पुन दिदीलाई यो प्रस्तुतिको लागि। अब भने फेरि पनि अवार्डतर्फ नै लागौँ। बाँकी अवार्ड रहेका छन्, 5वटा अवार्डहरू हामीले प्रदान गरिसकेका छौँ। बाँकी रहेका अवार्डहरूलाई हामी प्रदान गर्दैछौँ र यो अवार्ड प्रदान गरिदिनु हुनुको लागि स्टेजमा म निम्ताउँछु वरिष्ठ निर्देशक, वरिष्ठ कलाकार, अहिले भर्खरै कलाकार सङ्घको उपाध्यक्ष पनि बन्नु भएको छ मोहन निरौलाज्यू, यहाँलाई एकदमै स्वागत छ यो स्टेजमा। त्यसै गरी निर्माता एवं कलाकार रोशनी केसीज्यू र वरिष्ठ पत्रकार, चर्चित कोरियोग्राफर जयन सुब्बा मानन्दरज्यू, तिनैजनालाई मैले स्टेजमा बोलाएँ। अब हामी अवार्ड प्रदान गर्दैछौँ उत्कृष्ट तीज दोहोरी गीत नवगायिकाको नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज दोहोरी गीत नवगायिका शशिपुन देसार फरिया, गरिमा छिनाल नेपालमै एक नम्बर, गायत्री पराजुली जमाना अनुसार, अन्जु श्रेष्ठ पिरती लाएको वर्ष। In association with Filmi Khabar, TV partner Kasthamandap television.
धन्यवाद। सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई हरितालिका तीजको शुभकामना दिन चाहन्छु। उत्कृष्ट तीज दोहोरी गीत नवगायिका शशि पुन देसार फरिया।
बधाई छ शशि पुन देसार फरिया बोलको गीतबाट उत्कृष्ट तीज दोहोरी गीत नवगायिकाको अवार्ड जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। जोरदार तालीका साथ उहाँलाई एकदमै बधाई दियौँ हामी। अब भने अर्को क्याटेगोरीतर्फ जाँदैछौँ, उत्कृष्ट तीज गीत नवगायिकाको, उत्कृष्ट तीज गीत नवगायिकाको नोमिनेसन यस प्रकार छ।
छाया छवि तीज म्युजिक अवार्ड 2076।